मतलब त्यो काजु खाएर मुढा गया त
किन नमन
के रे?
के हुन्छ र काजु खाएर?
काजु खासी के हुन्छ मतलब धम्लाले के भयो धम्लालाई?
त्यत्तिकै त्यसलाई त काजु खाएर काजु खाएको भन्दै थियो, त्यो के भयो त काजु खाएर? खाना
के जोस चढो खाइदियो,
कोही त खान मन लाग्थ्यो होला बिचरालाई।
खाएर मात्र भएर शर्मिला वाइवालाई बिताउने। सत्य कुरो हो त नि, के डराउनु हौ? झापाको मान्छेले अम्ला खाएर बिताए। अब जवान केटाहरू अब विदेशतिर गए, अब खाडीतिर गए बिचरा काम गर्नको लागि, देशमा बुढापाकालाई यहाँ काजु खाएर यहाँ अमला खाएर रडाको मचाइरहन्।
ओइ अमला खायो भने त आफै बच्चा पाइन्छ अरे होइन?
आफै
मतलब कि अब अमला खायो भने प्रेग्नेन्ट भइन्छ अरे।
तेरीमा प्रकृतिको नियम विपरीत नजाउने यार। केटा मान्छे केटी मान्छेको संसर्गबाट बच्चा बच्चा हुन्छ, त्यसै आफै बच्चा हुन्छ। आफै बच्चा हुने भयो त जैनहरूले पनि पाउँथेन होला के बा?
है अब त्यो किन पाइन्छ नि नजै?
मलाई कथा गर हेर, के त अम्ला खाएर काजु खाएर बच्चा फत्तै निस्किने होला भने के?
अनि आफ्नो त्यस्तै सुनेको थिएँ के अरे मैले, अब थाहा भएन।
पछाडिबाट हामी नखाइकन बसेका, ए हामी नै नखाइकन हामी पाएको, हामी खाने बेला काजु पनि खान, बदाम पनि केही पनि खानौँ।
अमला खाएको होला अमला।
अम्ला झापाको अमला जस्तो राम्रो त कोही पनि छैन के। झापाको अमलाले मात्र बच्चा पैदा हुने, पोखराको अमलाले हुँदैन यहाँ। हामी डाक्टरको सल्लाह खायौँ। मोटी
हौ
आज हाम्रो एनिभर्सरी फेसबुक हेर्नु यसो हुन्छ नि, विस गर्ने यार।
फेसबुकमै देखा छैन त म कसरी उयस गरौँ?
स्टोरी हाल्यो चेक गरेर पागल रहेछ है।
ह्याप्पी एनिभर्सरी के को बर्थडे, कस्तो बिहा भएको एनिभर्सरी हो कि?
अनि एनिभर्सरी पनि के तेरिमा टका पागल
अस्ति भर्खर त
बिहेको यार, बिहेको तेरिमा टका बिहा गरेको 5 वर्ष भयो यार।
5 वर्ष भयो।
5 वर्ष भएर पनि बच्चा बल्ल जम्मा 4 महिनाको भयो यार।
म आउँदा त 9 महिनाको हुन्छ है।
दिन गर्ने बस्यौ क्या? हुन्छ म जान्छु अब मोटी, खुसी लाऊ।
जोइन गर्दै गर्नु न गरेको छ के साह्रो भयो।
झन् के जोइन ताउरो गर्ने यस्तो त्यो हेर्दै धराने बुङ्गुरस चाहिने। नै जिस्केको नै कहिले काहीँ जिस्किन मन लाग्छ क्या बा? हजुर हजुर, शर्माउँछ केटी पागल औरत।
धराने बुङ्गुर त नभन न यार, छि कस्तो मलाई त सबैले कति त्यसै त यहाँ रुनु मन लाग्छ, सबैले जिस्काउँछन्।
दिन किन रुन्छ यार? ड्युटी डेटिङ ए मतलब कहिले काहीँ यसो हुन्छ नि यार, यसो जिम सिम जाने यार, डम्बल सामान उठाउने के यार?
काममा जानु त भ्याउँदिनँ, अब डम्बल उठाउनु कता जाने हो
काममा नबसीको दाउरो खाने हो? काम भने त घरमा चामल खानको लागि त पुँजी कमाउनु पर्छ त बा।
त्यही त अब त्यो कमाउनु त म अब आफै कमाइदियो, त्यत्रो मोटाएको के गर्नु त, जिम जाने ठाउँ हुँदैन।
माटोका धराने बुङ्गुर जस्तो छ, ज्यान भइसक्यो यार। अलबल भोलि बिहा गरेर बुढोले बोक्न सकेन भने के दाउरो गर्ने हो?
आफू नै साँडे जस्तो हुन लाग्नु अझ मोटाएर पहिला
पछाडिबाट मेरो त पेट मात्र पुग्नुको पऱ्यो हो, ज्यान त यत्रै छ।
मुख त यत्रो थियो, मुख पहिला यत्रो अनि यत्रो हो।
तिम्रो कन्सो गुफा जस्तो छ र कुरा गर्छ।
होइन मेरो मुख त म त पहिल्यैदेखि मोटो हो नि त। एउटा गेम खेलौँ के हो लाजोला खेलौँ न।
म जान्छु मा पछि आउँछु ल भाइ। नखेल्ने क्या तिमी? नाच्नेमा खेल्छु ल,
म कस्तो अखडे थापेको नाच्ने ठाउँै छैन कि।
पनिसमेन्ट गेम खेल्नेमा खेल्छु लु आज। ल मैले म धेरै भयो, मैले बुटोलको मैले मतलब हङकङतिरको मुर्रा भैँसीमा नाचेको हेरेको देखेको छैन। तिमी मुर्रा भैँसी नाच नाच, म त्यसै खुसी। पनिसमेन्ट हो अब तिमीसँग गेम खेलेर बुस्टिङ पनि परेन, के दाउरो गर्ने त?
अब पर्छ कि मेरो साथीहरू आउनुभयो,
मलाई भात खाँदाखेरि चाउचाउ खाँदाखेरि चाउचाउमा नुन त पर्दैन, मलाई बुस्टिङ पर्छ नआउने कुरो।
मेरो साथीहरू आउनुभयो कि अब पर्छ।
भात त सबै आखान् कि हाम्रोमा कुन चाहिँ दुश्मन छन् यहाँ? नाच्देऊ कि जे पर्छ पर्छ।
बाजे मसँग डढान्।
ल आऊ पनिसमेन्ट गेम खेल, पनिसमेन्ट आऊ।
अनि बिस्तारामा नाच्न मिल्दैन त कसरी नाच्ने हो र?
हामी त बिस्तारमा नाचेर बच्चा पायौँ। ए
यसको पनिसमेन्ट भोलि गर्दा हुन्न?
भोलि कसले देखाएको छ?
भोलि नाच्ने ठाउँमा उभिन्छु अनि म खेल्नु न।
तेरी माटका दसैँमा गेम, दसैँमा नाच भन्ने पनि जमरा लाएर बस्यो भन्छ। नखेल्ने कि म जान्छु के?
एउटा खेल्नु न, कस्तो मान्छे हो, जित्छु कि म 100% हो।
यो मोटीले पनि 70 हँसाइ।
अनुहार पनि के यस्तो पाउरोटी जस्तो पुक्क भएको त नि।
अब यस्तो चुसे परेको अनुहार मन पर्नेलाई अब हाम्रो त त्यसै नराम्रो भनिहाल्छ नि। गाइस डबल ट्याप गरेर जितौँ ल यो बाजेलाई।
म गर्ने हो राम्री छ कि म गर्ने हो राम्री छ।
बाजेले त मलाई कहिल्यै राम्री भन्दैन भाइ।
भर्खर के भन्दा नि
ल गाइस जितौँ ल यो बाजे मसँग गेम खेल्न खोज्दैन कि, हामीले देखाइदिउँ न, हाम्रो पावर देखाइदिउँ गाइस।
हामी देखाइदिउँ मतलब। तपाईँ welcome हजुर गाइस, ट्रिपल गाइस। यो मुर्रा भैँसी नाच्दिने अब यत्रको।
सेप्टेम्बर let's go. म सेप्टेम्बरलाई देखेको के
तिमी बिहा गर्दिनौ, तिम्रो जोडी खोजिदिउँ।
खोज्दिनँ नि त। माइला जापानको माल्दैन भन्नु सक्नु।
कलौटे
कलौटेको त गर्लफ्रेन्ड छ त अनि।
ऋतु बस्नेत उसको बस्नु भए तिमी उठ्न त भइदेऊ।
अनि त्यसको त अलरेडी अर्को आफ्नै साखै शिरमा बुढी पनि छ त अनि।
बुढी त हाम्रो पनि छ नि, तर हामी बाहिर बाहिर रमाइलो गर्छौँ, घुम्छौँ।
ओ मैले सुनेको कि हजुरको पनि गर्लफ्रेन्ड छ अरे।
कसले भन्छ त्यहाँ
को भनौँ
यस्तो अनुहारलाई कसले पत्याउँछ नआउने कुरो?
यस्तो छ लाइन
यी पछाडि के यस्तो के लाइन लाग्ने कि हामीले के पेट्रोल पम्प खोलेर बस्यो र म यहाँ? कोही जात केटी मान्छेले मलाई हेर्दिनँ यार। घरिघरि यस्तो लाग्छ कि जनगणना गर्न म जन्मे हो। कोही केटी मान्छेले मलाई फर्केर हेरे म गधा छोरो। चन्द्रज
आफूले नहेरेको होला नि। गाइस ल जित्नुपर्छ ल, हामीले यो बाजेलाई उडाइदिनु यो बाजेलाई उडाइदिनु गाइस।
नहेर्न कि आँखा पट्टी लगाएर हिँड्छु र म हेर्नु त हेर्छु, यसरी मात्रै हेर्नु दिन्न के त। Somebody welcome brother, somebody
September आज उडाइदिनुपर्छ ल। September यो उसलाई बाजेलाई उडाइदिनुपर्छ ल। आज सुस्मिताले नचाउँछ यो बाजेलाई, सुस्मिताले नचाउँछ।
somebody
Guys let's go.
पागल पनिसमेन्ट गेममा पनि आउँथ्यो नाच्न। मैले हेर्दा भाउ खान्छु के दाउरो।
म अब भोलि त भ्याउँदिनँ, दसैँ हो होइन, त्यसपछि म यहाँ मिलाउँछु र म यहाँ नाच्ने पनिसमेन्ट खेल्ने हो त्यहाँ।
अर्का देश आँछ खुरुक लगाएर काम गर पागल।
मरिगयो। काम नभएको बेलामा भनेको 24 घन्टा त बस्दिनँ नि त, जस्ट अब 1-2 घन्टा टाइम निकालेर।
24 घन्टा बस्न के डन थोडी हो। गाई डबल डबल। भोलि त दसैँ हो, टक्क लाएर च्याम्मा लाएर। Oh my God, thank you friend, thank you so brother.
ला गयो।
हेर तिमी नाच्न पर्छ ओए, ओए तिमी नाच्न पर्छ।
सेप्टेम्बर हामी जित्नु।
अमित दाई welcome दाई, तिमी नाच्नु पर्छ आज।
अब यस्तो शरीर सत्तुर हँसाउने काम नगरे बाजे।
खुरुक्ला नाच्नु, नाच्ने भए हाम्रो स्कुल आएर नाच्ने, अझ म आफूले जितेपछि मलाई नाच्नु खुरुक्ला नाच्ने त्यहाँ। पोखरा हङकङमा भूकम्प, हङकङमा भूकम्प गए जाओस्, मलाई मतलब भनेको तिमी डान्स गर्नुपर्छ के?
नाच्ने ठाउँै छैन, मोबाइलमा डाउने ठाउँै छैन।
हजुर
सेप्टेम्बर let's go है guys, let's go, let's go. जितौँ न, म नाच्ने ठाउँ छैन कि म पछि नाच्छु।
सक्दैन तिमी डान्स गर्नको लागि रेडी हो यार। मान्छे नि के खालको यार, के डान्स हेर्न पनि हामी बरु नेपालमा भूकम्प हत्तेरीमा आँटेको हङकङमा नाचेको मान्छे नेपालमा धक्का आयो यत्रो स्थिति, भूकम्पको झट्का सहन तयार हुम्ला, तर तिमी डान्स गर। मुर्रा भैँसी कसम तिमी डान्स गर।
सबैजना टेबल मुनि पलङ मुनि लुक्न जानु है। अब म नाच्दै गऱ्यो भने भूकम्प आउँछ।
डान्स त गर्नै पर्छ यहाँ, नत्र म धर्न बस्छु,
गाइस जितौँ, नाच्न आउँदैन कि मलाई, नाच्ने ठाउँै छैन कि बाजे,
म धर्न बस्छु। नाच्न आउँदैन मतलब
नाच्ने ठाउँै छैन।
मेरो छातीमाथि नाच।
आऊ आन्द्रा भुँडी निक्लिएर फेरि फुस्केला।
यो मान्छे मेरो छातीमाथि बसेर त म त चाकदेखि गु निस्किन्थ्यो होला यार। एक मुखा हान्न पर्छ उसले, म त मेरो त गुको डकार निस्किन्छ होला यार। होइन बवाल
बाजे तिम्रो फोक्सो त मुखबाट निक्लिन्थ्यो।
हाँस्य पागलहरू। मान्छे पनि भ्याकुले पनि उठाउन नसक्ने ज्यान भएर के गर्ने हो?
कति हेप्छन् भाइ मलाई चाहिँ मान्छे।
भ्याकुले पनि नउठाउला ज्यान छ यार। बालन साला पठाइदिउँ बालन दाइ। मङ्गल ग्रहबाट खसेको उल्का पिण्ड जस्तो आइमा यहाँ भेट्यो। मङ्गल ग्रहबाट खसेको उल्का पिण्ड जस्तो आइमै छ। हत्तेरीमा टक्क भ्याक्कुभन्दा मोटो छ यार, अलबल यार, दिमाग खराब।
खत्म,
उसलाई उठाउनको लागि भ्याक्कु चार चक्के भ्याक्कु हुन्न के किरणवाला चाहियो
बाय बाय, tata, good bye.
हजुर। अब डान्स गरेर खुरुक लाएर
म बसेरै नाच्दिनँ, उठ्ने ठाउँ छैन के।
ए बाबा हो, यसले पनि सत्तर हँसाइ। नाच खुरुक लाएर जाऊ।
कसरी नाच्ने नि, कता नाच्ने? अनि केमा सुत्ने म?
भुइँमा सुत्नु म गएँ, जाऊ
हो।
हटा रे। भाउ खान्छ केटीहरू यार, फोकट किन टाइम वेस्ट गर्नु। अब गन्छ च्वाक च्वाक।